स्वागत छ दुवैजनालाई मिडिया एनपीमा।
Thank you, thank you very much.
Thank you.
अनि कस्तो एक्सपिरियन्स भइरहेछ अब फर्स्ट डेब्यू मुभी तपाईँहरू दुवैजनाको बोबीबाट आउँदै हुनुहुन्छ होइन, र नर्वेमा बस्दै आउनुभएको थियो, फर्स्टली नेपालमा पनि आएको यो फर्स्ट वान विक पनि भएको छ भर्खर भर्खर होइन, कस्तो फिलिङ भइरहेछ अहिले?
ल।
कस्तो कस्तो अहिले ठ्याक्कै भन्न चाहिँ गाह्रो भइरहेछ होइन, तर अघि अघि जुन हाम्रो प्रेस मिटमा चाहिँ म नर्भस थिएँ, अहिले चाहिँ मजा लागिरहेछ।
अनि तपाईँलाई कस्तो लाग्छ?
I'm excited होइन, अब लाइफमा स्ट्रगल गऱ्यो। It was म पहिला नर्वे जानु I was just 15 years है। अनि मेरो ब्याकग्राउन्ड बा फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति मतलब विक ब्याकग्राउन्ड थियो इकोनोमिकली होइन। सिन्स then मैले आफ्नो फ्यामिली टेक केयर गर्न थालेँ। त्यसपछि she came in my life, I was very much happy होइन। त्यसपछि फेरि स्ट्रगल सुरु भयो। अहिले चाहिँ हाम्रो लाइफमा चाहिँ यस्तो एउटा पिरियडमा छौँ कि होइन, we enjoying the life है। ऊ लेस पनि 13 वर्ष पुगिसक्यो होइन। अनि is really good in sports। अब म जहिले पनि फलोअप गर्छु होइन। फर मी यो र त्यो भनेको सबभन्दा ठुलो कुरा होइन। It has been always family for me होइन। अनि अहिले चाहिँ समथिङ रियली इन्ट्रेस्टिङ ह्यापनिङ क्या होइन, जुन चाहिँ पहिला पहिला के हुन्छ नि, इन्सिडेन्ट हुन्थ्यो होइन, अनि त्यहाँबाट you have to find a solution होइन। एन्ड मैले गर्न पनि गरेँ, सोल्युसन पनि हामी निक्ल्यो निक्ल्यो होइन। तर this is something I really want to do क्या, त्यो पनि यसले इनिसिएट गर्दा I'm really excited. अहिले मलाई एकदम गुड फिल भइरहेको छ खासमा।
अनि लाइक यो फिल्म बनाउँदै हुनुहुन्छ, फिल्ममा पनि आफ्नै स्टोरीलाई पनि राख्नु भएको छ, किन फिल्म नै किन यो स्टोरीलाई चाहिँ तोडमोडोर गरेर चाहिँ अरू क्षेत्रमा किन भएन, फिल्मतिर किन आउनुभयो?
जस्तै तिमीले एन्सर दिनुपर्छ होला।
फिल्म नै किन भन्दा अरू त के गर्न मिल्छ र, हाम्रो स्टोरीलाई के गर्न मिल्छ मिल्दैन। बुक्स नै हुन्थ्यो, तर अब कसले बुक्स त लामो पढ्नु पऱ्यो, टाइम दिनु पऱ्यो पढ्नु होइन, पढ्नु फेरि यति आफूलाई यति झ्याउ लाग्छ पढ्न। मलाई त कसैले लामो म्यासेज पठायो भने नि म त पढ्न झ्याउ लाग्छ होइन। अनि मैले फोन ओइ तैँले म्यालेसमा लेखेको कुराहरू भन् त भन्छु कि मैले। अनि म आफू त्यति नपढ्ने भएको र अरूलाई नि बोरिङ जस्तो लागेको भएर मुभी भयो भने त तपाईँले गएर 2 घन्टा यसो हेरेपछि होइन सिद्धिन्छ नि होइन, अनि गीत सिक्ने हुन्छ, रमाइलो हुन्छ त्यही।
अनि अब फिल्ममा आउनुभयो, तपाईँहरूको स्टोरी आउनुभयो, डेफिनेटली पनि स्टोरी राम्रो छ भने फिल्मलाई पनि फिट होला, तर फेरि फिल्ममा एक्टिङ गर्नुपर्ने हुन्छ, दुवैजना आउनुभएको छ एक्टिङको तौरबाट, बरु बुकलाई चाहिँ अलिकति टाइम लिएर त्यो वार्मअप गर्नलाई पनि सजिलो हुन्थ्यो होला। फिल्मको लागि त धेरै कुरा रिहर्सल गर्नु पऱ्यो, त्यहाँ फेस गर्नुपर्ने हुन्छ, त्यो गाह्रो थिएन?
अँ हो, तर गाह्रो कुरा गर्न मजा आउँछ नि है। अघि गाडी स्टार्टै स्टार्टै भएन, त्यही गाडीलाई उ गर्न कति मजा आइरहेको थियो, मैले धकले पनि होइन। अब बुकभन्दा त मलाई त मुभी नै ठिक लाग्छ, किनकि 2 घन्टा हेरेँ सिधै बुक पढ टाइम लिऊ होइन, त्यस्तै हो। मलाई चाहिँ मुभी नै ठिक लाग्छ।
ओके, अब मुभीको कन्सेप्ट चाहिँ कसरी आयो, कहाँनिरबाट तपाईँले सोच्नुभयो यो स्टोरी आफ्नै स्टोरी राख्नु भएको छ, कसरी कन्सेप्चुअली वेमा चाहिँ तपाईँहरू जान चाहनुभयो?
वेल, खास यो पनि खास तिमीले उत्तर दिँदा ठिक हुन्छ, तर म भन्छु है त, खास रियल चाहिँ के भएको भन्दाखेरि नि, बुढाबुढी भएपछि नि जसको अलिअलि झगडा सगडा ठकठक पर्छ नि, पर्दैन होइन, पर्छ होइन, परालको आगो, तर यस्तो यस्तो हुन्छ।
परालको आगो पनि
तर जब हामीले यो मुभी बनाउने जस्तो जब कुरा आयो नि, अनि उसले मलाई भन्थ्यो जब मुभी बनाउने कुरा आयो अनि we were back in होइन 17 इयर्स होइन, त्यहाँ गयौँ अनि भर्खर भेटेको, हामी भर्खर भेटेको, अनि how we react होइन, त्यसपछि यहाँनिर त्यो सानो सानो मोमेन्टहरूले हुन्छ नि एकदम पहिलाको त्यो फर्स्ट लभहरू त्यो भित्रभित्रबाट सब त्यो फिलिङहरू जगाइदियो क्या। अनि त्यसपछि त त्यो झगडा गर्ने त्यो परालका त्यो हुन्छ नि, झन् त्यो हटेर झन् बढी माया बढ्न थाल्यो क्या। अनि र जस कारणले गर्दा हामीलाई चाहिँ होइन वा होइन यो त हाम्रो आफ्नो त्यस्तो लभ हामी आफैलाई यति धेरै मनपर्छ भने होइन, if we could share with someone else होइन, मेरो विचारमा दामी हुन्छ होला क्या।
खास मुभी भयो भने के हुन्छ भने पछि अब हामी बुढाबुढी हुन्छौँ होइन, कति मेमोरिजहरू आफूले नै बिर्सिन्छ के भएको कुराहरू, अनि हुन त किताबमा नि हुन्छ, तर मुभीमा के हुन्छ भने आफू सबै कुरा हुन्छ नि त, कति कुरा हामीले बिर्सिसकेका हुन्छ नि त्यहाँ हुन्छ। अनि पछि हाम्रो छोरा ठुलो हुन्छ, उसको पनि फ्यामिली हुन्छ, उसको पनि बच्चा हुन्छ, अनि र ल हाम्रो किताब सब पढ भनेर उसलाई पनि पढ्न मन नलाग्ला होइन यति लामो, बरु मुभी हेर भन्यो भने त क्लिप मात्र हेरेर पनि कति कुरा थाहा हुन्छ नि होइन। त्यही भएर अब के हुन्छ भने अब भोलि पर्सि गएर मुभी अब सकेसम्म त राम्रो गर्ने ट्राई गर्छौँ होइन हामी सबैले, केही भएर फ्लप भयो भने त मेरो आफ्नो लाइफको कहानी फ्लप भए जस्तो हो नि, तर पनि मलाई नो प्रब्लम, के भयो भने त राम्रो, भएन भने चाहिँ मसँग एउटा मुभी हुन्छ नि, मेरो आफ्नो मुभी हुन्छ नि है। अब तिमीले अब केही भयो भने पछि आफूले बुढी भइसक्दा पनि होइन, त्यो सिडी हालेर हेरिदिउँ या त युट्युबमा गएर हेरेपछि रिफ्रेस हुन्छ होइन। जस्तै मुभी बनाउने कुरा चलेपछि उमेश र मेरो उति झगडा नि पर्दैन होइन। त्यो बेला कुनै बेला मेरो उमेशसँग झगडा पराउलाले म युट्युबमा गएर मेरै मुभी हेरिदिएपछि रिफ्रेस होलाले होइन, त्यही भएर मुभी गुड।
ओके, अघि जति पनि क्वेसनहरू यता सोधियो होइन, सबै क्वेसनको एन्सर चाहिँ उतैबाट आउने आशासहित यहाँलाई अब उतैतिरबाट जे होस् एन्सर आउला भन्ने कुराहरू गरिरहनु भएको थियो। कतिको भनेको मान्नुहुन्छ उहाँले? धेरै कुराहरू मान्नु पर्ने हुन्छ, पर्ने गराउनुहुन्छ तपाईँले, कस्तो छ सिचुएसन चाहिँ अब बिच दुईजनामा?
त्यो चाहिँ खास उमेशले आन्सर दिनुहुन्छ अब।
म एन्सर दिउँ होइन, मैले फर्स्ट बेला भेटेको बेला मैले हुन्छ नि, अब आफ्नो एउटा हुन्छ नि, मलाई यस्तो केटी मनपर्छ, मलाई यस्तो गर्दा मनपर्छ अनि हुन्छ नि। तर उसलाई भेटिसकेपछि उसले जे गरे मनपर्छ क्या। उसले पछाडि आएर कहिले म कुरेर बसिरहेको हुन्थेँ, बस कुरेर बसिरहेको हुन्थेँ, पैसा हुन्थेन नि त होइन, ट्याक्सी होइन, बसमै कुर्ने आउने। अनि कहाँबाट कहाँबाट पछाडिबाट आएर आँखा यसरी आएर ऊ गरिदिन्थ्यो उसले। अनि ऊ रेस्टुरेन्टहरू जान्थेन, मतलब बाटोमा जहाँ पनि जान्थ्यो, त्यसो खाना एकदम मनपर्ने होइन, बस पार्कको सेकुवाहरू खान मनपर्ने, मोमोहरू ठेलागाडा खानु पनि चनाचो, यस्तो उसले जे गरे पनि मन पर्थ्यो क्या होइन। अनि अहिले पनि as long as is happy होइन, अब उसलाई अहिले मलाई फिल्म नखेल भने मलाई थाहा थिएन, ल म फिल्म पनि खेल्दिनँ होला होइन, मतलब अरूहरूसँग होइन। So I like to be, I mean के हुन्छ नि, स्टियरिङ हुन्छ नि, she has my steering क्या। But I go just, I love it, I just go left, I just go right होइन, she has the steering, so I love it.
We can feel that कि तपाईँहरूको केमिस्ट्री यहाँको जति जमेको छ होइन, फिल्ममा पनि त्यत्तिकै जमेको देख्न पाइयोस्, हामी होप पनि गर्छौँ होइन, राम्रो देखिया पनि छ। अनि लाइक फिल्म बनाउने निर्णय गर्नुभयो, त्यसपछि डाइरेक्टोरियल पार्टमा चाहिँ मिलन चाम्सलाई रोज्नुभयो, उहाँले चाहिँ गर्दै हुनुहुन्छ होइन। लाइक कसरी उहाँकै नाम आयो, के कारणले गर्दा उहाँले नै गर्नुहुन्छ, उहाँकै थ्रुबाट जान चाहन्छु भन्ने कुरा आयो, कस्तो थियो?
यो खास स्टार्टिङ गरेको त सब उसले गरेको होइन, म त एज अ ऊ मात्रै हो। तिमीले एन्सर दिँदा ठिक हुन्छ होला क्या।
दाइलाई त्यो अघि त्यहीँ पनि भनिसकेँ, दाइलाई युकेमा मैले भेटेको भनेर होइन। अनि हाम्रो त अब त्यति फिल्म लाइनमा लागेको त्यति प्राय मान्छेहरू हामीले चिनेको पनि थिएन। अनि दाइलाई सडनली भेट्यौँ। अनि फेरि अरूलाई के भन्दा पनि अब दाइलाई भेटिहाल्यो, दाइसँग कुरा भयो, अनि त्यही हो। अब यसरी दाइलाई भेटेको भरै हो, किनकि अरू अब चान्स अरूहरू चुज गर्ने त्यस्तो हुने होइन। दाइलाई भेट्यो, दाइसँग कुरा भयो, त्यो दाइसँगै भएको हो, अरू त्यस्तो केही छैन।
ओके, त्यसरी
नर्मली मान्छेहरूले अब let's suppose if you wanna make a movie होइन, अब कहाँ जाने, के गर्ने होइन, अब यो त एभ्रिथिङ is coincidence क्या। अब त्यहाँ गयो, दाइले भेट्यो, अनि त्यति गफ गफमा होइन यस्तो यस्तो कहानी छ भनेर भन्यो, अनि उसले पनि कहानी सुन्यो, अनि दाइ मुभ टु टियर्स भयो होइन। अनि यसो फिल्म बनाउनुपर्छ, यो त हरिब कहानी रहेछ यार यस्तो भन्ने लाग्यो। अनि त्यहाँबाट दाइले फेरि कन्ट्याक्ट गर्यो, अनि फेरि हाम्रो स्टोरी आउनु लाग्छ, त्यो त खुसीको कुरा हो नि होइन। तर फेरि हाम्रो स्टोरीमा हामी आफै खेल्न पाउने होइन, why not होइन। अब गाह्रो त छ नि, च्यालेन्जिङ छ नि, तर अब दाइले वर्कसप दिइरहनु भएको छ, यस्तो भइरहेछ। खास यो प्योर कन्फिडेन्स हो कि, प्रि प्लानै छैन नि, because we don't have network नि भनौँ न। अब म मुभी भने कसलाई भने, अब कसलाई चिन्दैन क्या मुभीको मान्छे, एउटा भिडियो खेल्ने एउटा भनौँ न नमिडियाको मान्छे चिन्छ होइन, कसलाई चिन्दैन नि हामीले त होइन। सो it's मेरो विचारमा चाहिँ it's a kind of त्यो लक पनि, त्यो कोइन्सिडेन्स हुन्छ नि, यो बन्नु रहेछ र ट्याक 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 भेटिरहेछ क्या, सबै कुरा भइरहेछ क्या।
अघि उहाँले एन्सर दिएको उसमा चाहिँ यो फिल्म किन बनाइयो भन्दाखेरि आर्काइभ बस्छ, पछि राम्रो मोमेन्ट क्याच हुन्छ, पछि गएर बोरिङ टाइममा पनि त्यो हेरेर चाहिँ आफूलाई फिल गर्न सकिन्छ भन्ने कुरा आयो। यही फिल्म मात्र हो, अब आउँदा दिनहरूमा चाहिँ अरू फिल्म बनाउने अथवा चाहिँ अगाडि बढ्ने प्लान छ कि एउटा फिल्म बनाउँछौँ त्यसले हामीलाई भरपुर पुग्छ, त्यसपछि बढ्दैनौँ भन्ने छ, के छ?
खास अहिले यही मुभी हो होइन। अब यो एउटा मुभी मात्र नभएर पैसा कमाउनुदेखि लिएर एउटा हिरोनी बन्ने मात्र नभएर त्यही हो खास पछि गएर त्यो हुन्छ नि तिमीसँग, त्यही हो मेरो लागि चाहिँ होइन। अब पछि भनेको कसैलाई के थाहा छ र होइन।